नाममा कि त थरमा हामी हाम्रो सोच विचारले आफ्नो आफन्तलाई छोराछोरीलाई नाम राख्छौँ, अर्थले कि न ती मायाले। लामो नाम भए पनि हुन्छ, सुन्दर कुमारी जस्तै राम्री चिटिक्क भयो भने अनि त्यसलाई नै हामीले चाहिँ फेरि भुन्टी भनेर बनाउनुपर्छ। अलिक हाइट पुगेन नि त।
ओइ मङ्गले, हालखबर के छ त? तेरो त छोरी जन्मेको छ रे हो?
हजुर हो नि।
धेरै धेरै बधाई छ त है, एकदमै शुभ खबर हो यो।
ए हजुर, एकदमै धन्यवाद है।
अनि नानी ठिक छ होला नि?
नानी, हजुर नानी त एकदमै ठिक छ, आँखा पनि चिटिक्क ओठसँग मिलेको, निधार पनि ठुलो छ, भाग्यमानी पो हुन्छ क्या हो।
तेरै छोरी हो भने त काली काली छ होला।
हजुर खाली खाली नै छ।
अनि नाम सोचिसक्यो?
नाम त सोच्नै पर्दैन, यसलाई त म माया गरेर हुर्काउँछु, यसको नाम त म माया नै राख्नु पर्ला। अनि थर चाहिँ, थर त जन्मिने बित्तिकै आफै आइहाल्छ, पैसा पनि त्यसरी आउनु नि। तर आफू पछि के बन्ने के गर्ने यो त आफ्नो थरले भन्दैन नि, के भन्छ? काली छिटो हिँड भनेको काली, मुख्य बाबुमा जानु छ।
ह्या, भारी पनि बासी छन् क्या हो त? जहिले मुख्य बाबु मात्र जाने भन्नुहुन्छ।
तँलाई मुख्य बाबुमा ढिलो भइसक्यो, चकचक नगरिकन बस्ने यहाँ। म गएको मुख्य बाबुमा। मुख्य बा, ए मुख्य बा, मुख्य बा।
अरे हौ, को हो यति बिहान बिहान? मैले पूजा पनि गरेकै छैन। ए हजुर, बाहिर जाउँ जस्तो को आएछ?
यस्तो
को आएछ यति बिहान बिहान? पख बुढी, निस्केँ म। ए तँ पो हो मङ्गले, बस बस भुइँमा बस न।
ए हजुर नमस्ते मुख्य बा।
के भयो, किन आएको त चाहिँ? अँ।
हजुर माफ गर्नुहोस् होला यति बिहान आउनु परेकोमा, अलिक आपतै परेर आएको मुख्य बा। यो साल चाहिँ परिवारलाई अलिक अन्न पुगेको थिएन, त्यही भएर हजुरकोमा ठुलो आशा ल्याएर यसो लुगा सिलाउनु पाइन्छ कि भनेर आएको मुख्य बा।
अरे हो, यो त काम पो माग्न आएछ। छैन, सालमा दिने सबै कपडा सिलाउने तँलाई दिइ त सक्यो नि, आज त केही पनि छैन हामीसँग।
होइन मुख्य बा, त्यसो भए चाहिँ कान्छीको सानोतिनो लुगा भए पनि हुन्छ मुख्य बा। हजुरलाई त थाहा छ नि, हाम्रो परिवारले राम्रोसँग लुगा सिलाइहाल्छ नि हजुरको।
ल सुनै मङ्गले, बाउ बाजेको पालिबाट तेरै घरमा त कपडा सिलाउँछु हो कि होइन भन्न, थाहा छ नि तैँले कति राम्रो सिलाउँछस् भनेर।
हजुर
तर सालको सबै कपडा दिइ त सक्यो, अब कान्छीको पनि छैन, तँलाई त अब केही दिने छँदै छैन, के दिनु अब? भयो छैन छैन कामतिर लागि।
हजुर मुख्य बा, अलिक आपत्ति परेको थियो, त्यसो भए हजुर म खेतीपाती गर्न नि तयार नै छु मुख्य बा।
के अरे खेतीपाती? दबाई भएर त कपडा सिलाउन के त खेतीपातीको कुरा गर्छ, सक्दैनस् तैँले त्यस्तो कामहरू, बुझिस् नि? तँलाई अस्ति काम दिएको त थिएँ नि 2 महिना अगाडि, तँ नि यसरी आएको हो कि होइन भन्न?
होइन मुख्य बा,
आइस काममा दिने बेला भयो। अह हुँदैन, यस्तो हुँदैन।
हजुर 2 महिना अगाडि त हजुरलाई पनि थाहा थियो, अलिक अप्ठ्यारो भएको थियो बाढी पहिरो भएर।
ला मङ्गले, चिया खा।
नमस्ते काकी आमा।
कान्छी, तँलाई त खेलेछस्, तँलाई ढिलो भइसक्यो, छिटो
आइ
काली
भित्र।
बुढी, कान्छीलाई भित्र जा त।
यसलाई त ओइ मङ्गले, तँ खाइसकेपछि त्यो बाहिरको धारामा धुए।
आमाले टकटक नगर्ने भने। ए हुन्छ काकी आमा।
सम्हाल है मङ्गले छोरीलाई, ठुली भइसक्यो तेरो छोरी, बुझिस् नि?
हजुर मुख्य बा।
ल ल, स्कुल पछाडि मेरो जग्गा जमिन छ, खेतमा खन्न, तँलाई म 2 दिनको समय दिन्छु, बुझिस् नि?
ए हजुर धन्यवाद मुख्य बा।
साँझ 6 बजीसम्म भ्या, बुझिस्?
भ्याउँछु मुख्य बा, म जसरी भए पनि भ्याइहाल्छु।
5 मुठी चामल र 10 रुपियाँ दिन्छु, बुझिस्?
हजुर मुख्य बा, एकदमै धन्यवाद मुख्य बा।
ल ल, जा जा, मेरो धेरै काम छ। ल ल ल ल, जा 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 जा।
हुन्छ धन्यवाद मुख्य बा, धन्यवाद। काम पनि पायो, गर्नुपर्छ। सुन छोरी, त कान्छीसँग अब धेरै नखेल है,
ह्या, किन र बा? कान्छी मेरो मिल्ने साथी हो के?
भनेको मात्रै सुन।
कान्छी मेरो सानैदेखिको साथी हो, उसँग मात्रै मिल्छु क्या बा।
हो मैले अब त कान्छीसँग सधैँ त नखेल भनेको होइन, धेरै चाहिँ नखेल भनेको।
तपाईँले के भन्नु खोज्नु भएको?
हेर छोरी, मेरो आमाले तँलाई पहिला नै सम्झाएकै हो, त ठुलो भएपछि तेरो दाँत झरेपछि त कान्छीहरूसँग खानु नि खेल्नु नि मिल्दैन भनेर, हो कि होइन?
आमाले त के त्यस्तो भन्दै हुनुहुन्थ्यो, तर मैले त के भन्नुभएको आमाले बुझ्दै बुझिनँ।
ढिलो भइसक्यो भनेमा कहाँ स्कुलमा गएर राम्ररी पढ्ने, म गएको खेतीपाती गर्न। अब भनौँ त के भनौँ, कसरी सम्झाउँ, सानै छ अहिले, पछि अब ठुलो।
मलाई त तँसँग खानु डुल्नु खेल्नु हुँदैन अरे अबदेखि।
के भनिस् हौ तैँले? तैँले भन त, गाली खाइस् कि खाइनस्?
साँच्ची भनेको, अबदेखि हामी नभेटौँ है।
ह्या, त्यस्तो नभन त। ल, तैँले पनि मलाई यस्तै भन्छस्, मेरो आमा बाउले पनि मलाई यस्तै भन्नुहुन्छ। मलाई भन त, किन के ममा केही कमी छ र?
काली,
अँ भन।
तँ त अछुत हो रे।
अछुत? त्यो भनेको के हो?
थाहा छैन मलाई, जा तेरो आमा बाबालाई भन।
Good morning, ma'am.
Morning, ma'am.
All right, सबैजना पाना नम्बर 102 मा किताब खोल्ने। आज हामी कामको कुरा गर्छौँ। जब। तिमीहरूलाई ठुलो भएर के बन्नु छ? बिनु?
जहिले यसलाई मात्रै
I want football.
I want
English पनि बोल्न आउँदैन।
Quiet, quiet. बिम्ची, तिमी के बन्ने?
मिस, म?
अह।
I want to be a basketball player.
ल, अब सुशान्त, तिमी भन।
I want to become a doctor.
अनि कान्छी, तिमी के बन्ने?
मिस, म ठुलो भए टिचर बन्ने।
अनि काली?
मिस, म ठुलो भएर मुखिया बाबु ठुलो मान्छे बन्ने।
तेरो बाबा जस्तो बन्नु भन्छ।
अछुत होइन यो?
नचुप, अछुत।
ए छोरी, स्कुल भ्याएर आइस्?
बा।
भन्न, के भयो?
बा, अछुत भनेको के हो?
कहाँबाट सुनिस् त्यस्तो? केही न केही होला नि।
बा, भन्नु न, म के हो?
त होइन काली, त होइन। अछुत भनेको मानिस हो। त होस्, म होस्, तेरो आमा होस्, हामीहरूको काम हो। हुन हो, हामी अरूभन्दा अलिक मुनि छौँ, तर ठिकै छ। हामी अलिक होसियार भएर बस्नुपर्छ। अरूको खाना पानी छुनु हुँदैन। तर त्यति मात्र नै हो, त्यति मात्र नै हो, बुझिस् नि? अनि
अँ मङ्गले।
ए हजुर, नमस्ते मुखिया बा।
काम कस्तो हुँदैछ त?
नमस्ते मुखिया बा।
अँ ल, ठिक छ, ठिक छ, ठिक छ। के हो, काम त भ्याएको छैन जस्तो छ त अझै पनि। के हुँदैछ भन त?
मुखिया बा, मलाई 2 घन्टाको समय दिनु, म आज रातिभित्र भ्याइहाल्छु मुखिया बा।
2 घन्टा? म त अस्ति दिएको होइन, 2 दिनको समयमा तैँले भ्याएनस्। साँझको बेलुकाको 6 बजिसक्यो, अहिलेसम्म पनि गरेको छैनस्। 2 घन्टामा के भ्याउँछस् भन त?
हजुर मुखिया बा, हजुरलाई पनि थाहा थियो हिजो राति अलिक।
ए, म त्यस्तो केही सुन्दैन, तँलाई म केही दिँदैन, केही दिँदैन, बुझिस् नि?
मुखिया बा, मुखिया बा, त्यसो नभन्नु मुखिया बा। मुखिया बा, म राम्रो काम गरिहाल्छु, मलाई एउटा मुखिया बा, म राम्रो गरिहाल्छु मुखिया बा।
त्यो मैला त मलाई नछु। उचा उचा हानेको होइन, उचा।
मेरो एउटा
बा, तपाईँले के गर्नुभएको यो बा?
धोका मुखिया बा, यस्तो काली नगर यस्तो काली नगर भनेको मैले तँलाई, काली नगर भनेको।
बा, तपाईँ के गर्नुभएको बा? मलाई छोड्नुहोस् बा।
तँ गाउँको छोरी भएर तैँले मलाई हात हाल्छस्?
मुखिया बा, जति नैको मुनिको मान्छे भए पनि, अछुतै भए पनि तपाईँले मेरो छोरीलाई यसरी हात हाल्नु पाइँदैन। यस्तो घिनलाग्दो मानिसकोमा हामी काम गर्नु परेको छैन। हिँड छोरी। मैले त्यस्तो गर्नु पर्थ्यो, मैले मेरो छोरीलाई बचाउनु पर्थ्यो, तर मैले परेन, मेरो ज्यानलै दिएन। त्यो गालामा लागेको मेरो छोरीको चोट, त्यो आवाज गुन्जिन्छ, दुख्छ, पश्चातापमा पाउँछ। तर मैले मेरो छोरीलाई बचाउन सकेन। मेरो सानी माया, मेरो छोरीलाई मैले बचाउन सकिनँ। त्यो रात आफ्नो आमाको काखमा गएर रोए, आफ्नो दुःख पोखायो उसले। त्यो दिनदेखि उसले एउटै नजरले मलाई कहिल्यै हेर्न सकेन। उसको संसार नै बदलियो। तर किन, किन यस्तो? म के हो र? हामी के हो? म दमाई रहेछु। मेरो बुढी पनि दमाई नै हो। मेरो छोरी पनि दमाई नै रहेछ। आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई
मेरै छातीमा सजाउँछु, चाहे रोक चाहे मन्दिरमा छेक, म